सरकारले चिकित्सा शिक्षा ऐनमा उल्लेखित सरकारी मेडिकल कलेजले स्नातक तहमा 75% छात्रवृत्ति दिनुपर्ने व्यवस्था यसै शैक्षिक सत्रबाट लागू हुने बताइएको छ। ऐनमा भएको साझा प्रवेश परीक्षा भने आउँदो शैक्षिक सत्रबाट मात्रै लागू हुने स्पष्ट पारेको छ। स्वास्थ्य खबर पत्रिकाको नवम वार्षिक उत्सव समारोहमा सम्बोधन गर्ने क्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले चिकित्सा शास्त्रका विद्यार्थीहरूको आन्दोलन र सरकारले चालेका कदमको बारेमा जानकारी दिनुभएको थियो। सो क्रममा उहाँले त्रिभुवन विश्वविद्यालयलाई पठाएको निर्देशनात्मक पत्र समेत पढेर सुनाउनु भएको थियो। नेपाल परिवार नियोजन संघले पुल्चोक स्थित केन्द्रीय कार्यालयमा रहेको क्लिनिकबाट भिडियो एक्सरे सेवा सुरुवात गरेको छ। परिवार नियोजन, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवामा नेपालको सबैभन्दा पुरानो गैर सरकारी संस्थाका रूपमा कार्यरत संघले आफ्नो स्थापनाको 61 वर्षपछि पहिलो पटक यो सेवा सुरु गरेको हो। यसअघि क्लिनिकमा आउने सेवाग्राहीलाई सो सेवा लिन अन्यत्र पठाउनु पर्ने अवस्था थियो। संघलाई काठमाडौँ स्थित संयुक्त अरब इमिरेट्स राजदूतावासले एक स्थान सो उपकरण सहयोग गरेको हो। अहिले दैनिक रूपमा परिवार नियोजन, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यका विभिन्न क्षेत्रका सेवा लिन आउने मध्ये 5-6 जनालाई भिडियो एक्सरे सेवा आवश्यकता पर्ने जनाइएको छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रले जनस्वास्थ्यमा उत्कृष्ट उपलब्धि हासिल गरेको 6वटा सदस्य राष्ट्रलाई सम्मान गरेको छ। भारतको नयाँ दिल्लीमा चलेको WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय समितिको 70औं बैठकको दौरानमा भएको एक साइड इभेन्टमा ती देशलाई सम्मान गरिएको हो। सम्मान पाउनेहरूमा नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेश, थाइल्याण्ड र माल्दिभ्स रहेका छन्। WHO को सेरेले यी राष्ट्रलाई दादुरा उन्मूलन, हेपाटाइटिस बी नियन्त्रण, आमाबाट बच्चामा सर्ने HIV तथा सिफलिस रोग उन्मूलन गरे बापत यो सम्मान दिएको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा अक्सिजन प्लान्ट सञ्चालन सुरु गरिएको छ। कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले प्लान्टको उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले प्रतिष्ठान स्वयंले निर्माण गरेको अक्सिजनले यहाँका नागरिकको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्ने विश्वास व्यक्त गर्नुभयो। यसले प्रतिष्ठानको विकास गतिमा अर्को इँटा थपिएको उहाँको भनाइ थियो। प्रतिष्ठानका रजिस्ट्रार विश्वराज काफ्लेले बिरामीको प्रत्येक शैय्यामा अक्सिजन समेत जडान गरेको बताउनुभयो। प्रतिष्ठानका अस्पताल निर्देशक धर्मराज गोसाईले प्रतिष्ठान हाल कर्णाली प्रदेशसहित 13 जिल्ला र 15 अस्पतालमा सेवा थालनी गरिएको प्रतिवेदन प्रस्तुत गर्नुभयो। डेंगू संक्रमणका कारण कृषि मन्त्री चक्रपाणी खनाललाई अस्पताल भर्ना गरिएको छ। बुधबार ज्वरो आएपछि ग्रान्डी अस्पताल भर्ना गरिएको खनाललाई डेंगू संक्रमण भएको उहाँका प्रेस सल्लाहकार बोमलाल गिरीले जानकारी दिनुभयो। उच्च ज्वरो आएपछि अस्पताल भर्ना गरिएका खनालको शुक्रराज ट्रपिकल तथा सरुवा रोग केन्द्र टेकुमा रगत जाँच गराउँदा डेंगूको लक्षण देखिएको थियो। अहिले खनालको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। मानवीय भावना फैलाउन र प्रेममय वातावरण विकास गर्न माया भन्ने मूल सन्देशका साथ विविध गतिविधिको आयोजना गरी नेपाल रेडक्रस सोसाइटीले आफ्नो 57औं स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा देशभरका 7वटै प्रदेश, 77वटै जिल्ला शाखा र 1500 भन्दा बढी उपशाखा र जुनियर युवा सर्कलहरूले विविध कार्यक्रमको आयोजना गरेका छन्। केन्द्रीय मूल कार्यक्रमको रूपमा भोलि बिहान शुभेच्छा, सम्मान, पुरस्कार तथा प्रतिभा प्रदर्शनका साथै रक्तदान कार्यक्रमको आयोजना गरिँदैछ भने अवसरमा फोटो प्रतियोगिता, फुटबल, चेस लगायतका खेलकुद प्रतियोगिता, सरसफाई कार्यक्रम सम्पन्न भइसकेका छन्। देशका सबै ठाउँमा रहेका नेपाल रेडक्रस 1 लाख भन्दा बढी स्वयंसेवक तथा कर्मचारीहरूले वर्षेनी औसत 25 लाख मानिसलाई सेवा पुर्याउँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता सञ्चालन गरिरहेका प्रतिनिधिहरू एक्सनमा नआए प्रतिगमनकारीले रियाक्सन गर्ने खतरा देखिन थालेको बताउनु भएको छ। बिहिबार समता फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले धर्म र अन्य असन्तुष्टिका नाममा संघीय गणतन्त्र र धर्मनिरपेक्षमाथि आक्रमण गर्ने क्रम बढेको बताउनु भएको हो। उहाँले केही समयदेखि प्रतिगमनकारीले टाउको उठाउन थालेको समेत बताउनुभयो।
प्रतिनिधिहरूले एक्सनमा गएर जनताको आकांक्षा पूरा गर्न नथाले अर्काले रियाक्सन गर्ने र त्यो धेरै महँगो पर्ने बताउनुभयो। अदालतले घुसकाण्डमा दोषी ठहर्याएका पूर्व सभासद डीबी कार्की जेल चलान भएका छन्। अदालतको फैसलापछि फरार हुँदै आएका स्याङ्जा घर भई हाल काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने कार्कीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बिहिबार बिहान पक्राउ गरी फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतको आदेशले कार्कीलाई जेल चलान गरिएको ब्युरोका प्रहरी उपरीक्षक दीपक रेग्मीले जानकारी दिनुभयो। उहाँलाई कारागार कार्यालय दिल्ली बजार पठाइएको छ। घुस काण्डमा सर्वोच्च अदालतले गत असार 17 गतेको फैसलाले 1 लाख जरिवाना र 6 महिना कैद हुने फैसला सुनाएको थियो। ब्रिटेनमा समय अगावै आम निर्वाचन गराउने प्रधानमन्त्री बोरिस जोन्सनको प्रस्ताव सांसदहरूले अस्वीकृत गरेका छन्। हाउस अफ कमन्समा भएको मतदातामा निर्वाचनको पक्षमा आवश्यक 2/3 मत ल्याउन प्रधानमन्त्री विफल भएका हुन्। पक्षमा 298 मत खसेको थियो भने विपक्षमा 56 मत खसेको थियो। सरकारले कुल 434 मत ल्याउनु पर्ने थियो। प्रधानमन्त्री जोन्सनले आउँदो अक्टोबर 15 तारिकमा आम निर्वाचन गराउने प्रस्ताव राखेका थिए। सांसदहरूले सहमति बिनाको ब्रेक्जिट रोक्न सक्ने विधेयक पारित गरेपछि आम निर्वाचनका लागि प्रधानमन्त्री जोन्सनले सांसदमा प्रस्ताव प्रस्तुत गरेका थिए। यसअघि सांसदहरूले सहमति बिनाको ब्रेक्जिट विलम्बन गर्ने विधेयक पारित गरेका थिए। प्रधानमन्त्री जोन्सनले उक्त विधेयकमा आत्मसमर्पण गराउने विधेयकको संज्ञा दिएका थिए। इरानले आफ्नो देशले परमाणविक अनुसन्धान र विकासलाई सीमित बनाउन पहिला गरिएका सबै सहमति भङ्ग गर्ने घोषणा गरेको छ। तेहरानले सन् 2015मा अरू शक्तिशाली राष्ट्रहरूसँग एउटा परमाणु सम्झौता गरेको थियो। इरानका राष्ट्रपति हसन रुहानीले शुक्रबारदेखि शीघ्र युरेनियम प्रवर्धन गर्ने उद्देश्यले सेन्ट्रिफ्युज विकास गर्न थाल्ने घोषणा गरेका छन्। गत वर्ष अमेरिकाले इरानसँग गरिएको परमाणु सम्झौताबाट अलगिएको घोषणा गर्दै इरानलाई पूर्ण आर्थिक प्रतिबन्ध लगाइएको थियो। प्रतिक्रिया स्वरूप गत जुलाई महिनामा इरानले परमाणु सम्बन्धी दुईवटा महत्त्वपूर्ण प्रतिबद्धता परित्याग गरेको थियो। सम्झौता अनुरूप इरानले निम्न स्तरमा प्रवर्धित युरेनियम 300 केजी मात्र भण्डार गर्न पाउँथ्यो। यदि युरोपेली राष्ट्रले इरानलाई आर्थिक लाभ हुन दिने आफ्नो वचन पालन नगरे इरानले यो साता तेस्रो कदम चाल्ने राष्ट्रपति रुहानीले बताएका छन्।